दिदी, पछिल्लो समय रवि लामिछानेको पनि अलिकति केही चर्चा परिचर्चा पनि हुने गरेको छ भने केही पक्षले अलिकति विरोध पनि गरेको अवस्था छ। जुन अहिले कैलाश सिरोहियाको एकदम प्रकरणलाई लिएर पनि एक पक्षले कैलाश सिरोहियालाई ठिक गर्यो, उनलाई थुन्नै पर्ने व्यक्ति हुन् भनिरहेको छ भने अर्को पक्षले चाहिँ एउटा आन्दोलन गरेको अवस्था पनि छ। दिदी, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ दिदीले?
मेरो व्यक्तिगत धारणा चाहिँ यसमा के छ भने कैलाश सिरुवाको नागरिकता चाहिँ तपाईँको फेकै हो भन्ने आइसक्यो होइन।
हजुर
उनीलाई भनौँ न पत्रकारिता भन्दा पनि नागरिकताको विषयमा समातेको हो भने एकदम ठिक हो, तर उनीलाई भन्दा पनि मेन समात्न पर्ने चाहिँ नेपाल सरकारलाई नै हो क्या।
हजुर हजुर हजुर, किन दिदी?
आजसम्म बिना उसको नागरिकता लिएर यत्रो नेपालमा यत्रो यत्रो कल कारखाना मिडिया चलाएर बस्न दिनु भने त नेपाल सरकारको पनि त कमजोरी हो नि त, होइन र? त्यति सालमा बनाएको नागरिकता रहेछ, यत्रो वर्षसम्म के हेरेर बसेको थियो भन्ने कुरा हो क्या। हिजो आएर फेक भएको त होइन होला नि, होइन? यो त वर्षौँ वर्षदेखिको नागरिकता हो। वर्षौँ वर्षदेखिबाट चाहिँ यो बिना प्रमाणको नागरिकता बोकेर नेपालमै बसेर यत्रा कल कारखाना, यत्रा कम्पनीहरू, यत्रो कान्तिपुर जस्तो जिम्मेवारी मिडिया चलाएर चलाउन दिनु भनेकै सबैभन्दा चाहिँ नालायक चाहिँ नेपाल सरकार हो, सबैभन्दा गद्दारी नेपाल सरकार हो। गृहमन्त्रीलाई के भन्न चाहन्छु भने मेन नेपाल सरकारलाई नै पक्राउ गर्दा चाहिँ अझ उत्तम हुन्थ्यो कि, जुन कि प्रधानमन्त्री राष्ट्रपति छन् नि, यस्तालाई चाहिँ जेल हाल्नु पऱ्यो क्या सबभन्दा पहिला। यस्ताबाट नै तीबाट पैसा लिएर चल्ने भने त यी नेता हुन् नि त। भनेपछि यस्ता नेतालाई चाहिँ समातेर जेल हाल्न सक्नु पऱ्यो क्या रवि लामिछाने सबभन्दा पहिला।
यो रवि लामिछाने र यो कैलाश सिरोहियाको यो टकराव थियो जुन, यो त्यसले गर्दा नै यो कैलाश सिरोहियालाई चाहिँ समातेको हुन सक्छ भन्ने एउटा शङ्का पनि छ क्या दिदी।
थाहा छ
यो चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै यिनीहरूको विवादले गर्दा नै हो कि कैलाश सिरोहिया दोषी नै हुन्, उनी गलत नै हुन्, उनको नागरिकता दोहोरो दोहोरो नै छ, अर्काको नागरिकता नम्बरबाट उनले नागरिकता निकालेका छन्, यो के लाग्छ यहाँलाई?
नै त्यो नै त्यो होइन, त्यो नै यो पहिला रवि लामिछानेले पनि पत्रकारिता गर्दै गर्दा यो नभएको होइन, भएको पनि हो। दुवै पक्षबीच केही न केही दालमा कुच काला हे होइन, केही न केही छ होइन।
ए
आफूलाई परेको उसमा चाहिँ जसले रिस फेर्नु यो होइन भन्न पनि सकिन्न, किनभने त्यो होइन भन्न पनि सकिन्न। र जुन रवि लामिछानेले कान्तिपुर सञ्चालकको छोराले गरेको अपराध अहिलेसम्म लुकाउनु भनेको यसमा रवि लामिछाने पनि दोषी हो, किनभने त्यतिखेर भन्नु पर्थ्यो नि, उनी पनि त पत्रकारिता हुन्। आखिर ऊ त्यति बेला चाहिँ हामी एउटै क्षेत्रको मान्छे भनेर लुकाएर राख्थे रवि लामिछानेले। जब आफू गृहमन्त्री जस्तो शक्तिशाली पदमा पुगिसकेपछि फेरि अर्काले अपराध गरेर छताछुल्ल गरिदिनु पनि यो पनि गृहमन्त्रीको पनि अपराध हो, सिधै भन्नुपर्दा। देखिए जनताले देखेकै यही हो क्या। त्यो ऊ बेला 8, 9, 10 वर्ष पहिलाको अपराध 10 वर्ष पछिसम्म लुकाएर राख्नु भनेको अपराध लुकाउने पनि त अपराधी हो नि त, सञ्चालक मात्रै अपराधी त होइन, यी दुवै बराबरी दोषी हुन्। र नागरिकताको विषयमा जाँदाखेरि नागरिकता पनि बराबर दुइटै दोषी थिए होइन। रविले बाटोबाट केही समय अगाडि लिइहाले, नत्र भने दुइटै दोषी हुन् नि। ए रवि लामिछाने त डबल नागरिकता लिएर बसेको मान्छे हो त। पछिल्लो समयमा आएर फेरि ए नेपाल सरकारले नागरिकता दिएको हो भनेपछि ऊ रविले पायो, सिरुवाले पाएन होइन। उनी अब फेकै लिएर चल्यो भने
होइन, उसले रवि लामिछाने नागरिकता बारेमा त एउटा सच्चाइ भन्ने कुरा आइरहेछ, तर यहाँ चाहिँ के छ भने दुईटा पासपोर्ट भएको व्यक्तिले दुईटा नागरिकता भएको व्यक्तिलाई पक्रिन मिल्छ भन्ने प्रश्न छ क्या दिदी यहाँनिर।
मिल्छ भन्नु त कानुनले भन्नुभन्दा नि अहिले चाहिँ यो कागभन्दा कोइली बाटो भन्छन् होइन, के काग बाटो भए के जाति खान्छ भन्छन् नि, जुन जनता त्यही भएर बाटो भएर बोलिरहेका हुन् होइन। नागरिकता र पासपोर्टमा फरक केही छ? नागरिकताले गर्ने काम पासपोर्टले गर्ने भयो नेपालमा अहिले भयो नि। नागरिकता नभएको मान्छेलाई पासपोर्ट देखाउँदा नि त्यो काम बन्ने भयो, नागरिकताबाट सिम निकाल्न पाइन्थ्यो भने पासपोर्टबाट सिम निकाल्न पाइने भयो होइन।
भन्नु पाइने
कार्यभार त नागरिकता र पासपोर्टको बराबरी भयो भनेपछि दोषी पनि दुइटै बराबरी हो त। अहिले आएर यो रिस फेराफेर मेरो शङ्का पनि त्यही लाग्छ, उसको रिस उसले, उसको रिस उसले पोखेको हो यो होइन। उनी गृहमन्त्री भएर पोख्यो भने कान्तिपुरले आफूले आफ्नै पत्रकारिता पनि पोखेको थियो। रवि लामिछानेले पत्रकारी गर्दै गर्दा नसकेर जब आफू पहुँच र पावर र पहुँचमा पुगे अनि समाते, कुनै पनि ठुलो कुरो होइन कि बराबरी हुन् भने मासुमा घटीबढी होलान्, सम्पत्तिमा घटीबढी होलान्, तर व्यवहारमा घटीबढी छैनन्, सिधा भनिदिन्छु म।
हजुर। अहिले तपाईँको धनुषामा लिएको अवस्था छ कैलाश सिरोहीलाई अहिले छानबिनको लागि 3 दिनको म्याद दिएर अनुसन्धान गरिएको छ होइन।
हिजो थप गरेँ भनेको थिएँ हजुर।
अब चाहिँ दिदीलाई के लाग्छ उनी साँच्चीकै दोषी नै हुन्, अदालतले उनलाई न्याय अन्याय दिने के देख्नुहुन्छ दिदीले चाहिँ?
अब मैले नै म अदालतलाई विशेष गरी नेपालमा त कानुन छैन, हेर्नुहोस्, कानुन नै बिकाउको कानुन हो। त्यस्ता नागरिकता लिएर नेपालमा धन्दा चलाएर कल कारखाना चलाएर बस्ने मान्छे छानबिन गरे हजारौँ छन्, उनी मात्रै होइन।
होइन। मानवताले चाहिँ अन्न खाएर बोलेपछि मानवताको आधारमा बोल्नुपर्छ। उनी मात्रै होइनन्, यदि गृह मन्त्रालयबाट छानबिन हुन्छ होइन, अदालतबाट छानबिन हुन्छ भने यस्ता मान्छे सयौँ छन् नेपालमा होइन। सबैजनाको खोतलास गर्नु पऱ्यो क्या अब होइन, सबैलाई जेल हाल्नु पऱ्यो। यो न्याय नै हुन त न्याय मरेको देश हो, राजा मारे पछाडि न्याय छैन देशमा, न्याय लाथा लिङ्ग छता छुल्ल छ होइन। त्यो भएको हुनाले उनी मात्रै होइन, यस्ता कल कारखाना, यस्ता तपाईँको धन्दा चलाउने, कल कारखाना चलाउने, मिडिया पत्रकारिता चलाउने हजारौँ मान्छेसँग छैन नागरिकता। दोहोरो नागरिकता लिएर बस्ने मान्छे धेरै छन्, दोहोरो पासपोर्ट लिएर बस्ने मान्छे धेरै छन्। जुन यो उच्च ओहदामा रहनेहरू चाहिँ छन् नि, राजनीति पक्षका उच्च ओहदामा रहने मान्छेहरूको त डबल नागरिकता र डबल पासपोर्ट नभएको त कुनै व्यक्ति नै छैनन्। म एउटा साधारण व्यक्तिले पनि त्यसरी हेरेको छु।
किन त दिदी यो त्यस्ता व्यक्तिहरूलाई चाहिँ किन अनुसन्धान गर्दैन राज्यले? या राज्यकै अब दुईटा नागरिकता छ, दुईटा पासपोर्ट छ होइन, भनिसके पछाडि उनीहरूले व्यवस्था गरे हो कि?
यस्तो भयो कि त्यो भन्दा राज्य कहाँ छ भने, राज्य कहाँ छ त? यो त शक्ति छ यहाँ त। जसको जुन पार्टीको चाहिँ सत्ता हुन्छ नि उसकै शक्ति छ यहाँ। पार्टीको आधारमा शक्ति र सत्ताको चाहिँ चलखेल हो क्या यो चाहिँ। जुन पार्टीको सत्तामा जान्छ उसकै शक्ति छ, जुन पार्टी जान्न ऊ चाहिँ जेल जानु पर्यो। यसै गरी हो, जसको शक्ति पुग्छ, जसको पहुँच पुग्छ, कसैले केही पनि त्यो सत्ता र शक्ति हुने मान्छेलाई त नेपालको कानुनले पनि केही गर्न सक्दैन र अहिलेसम्म गरेको पनि छैन।
अब हामी कसरी बुझौँ त कैलाश सिरोहियाको कुनै पावर नभएका व्यक्ति हुन्, त्यही भएर अहिले उनको अनुसन्धान भइरहेको हो?
नै उनीलाई पावर नभएको भन्नुपर्दा पनि अघि भर्खर एउटा भिडियो हेरेको थिएँ, उनी खासै पत्रकारिता होइनन्, उनी सञ्चालक मात्रै हुन् कान्तिपुरको भन्ने कुरा आएको छ। यो कुरा मलाई पनि ठिक लाग्छ है, उनी सञ्चालक मात्रै हुन्। तर यस्तो दोहोरो चरित्र दोहोरो नागरिकता भएका मान्छेलाई यत्रो वर्षसम्म कान्तिपुर जस्तो जिम्मेवारी पत्रिकाको सञ्चालक दिइरहनु त सबैभन्दा पहिला नेपाल सरकारै कमजोरी होइन र? उनीभन्दा पनि कमजोरी त नेपाल सरकार हो नि त, उनीभन्दा नि अपराधी त नेपाल सरकार हो नि। नेपाल सरकारले अनुमति दिएर न उनी यहाँ बसेर त्यति काम गरे नि त। यदि नेपाल सरकारले पहिल्यै छानबिन गरेको थियो भने त सायद आज यो दिन पक्कै पनि आउनु थिएन। भने नेपाल सरकार, म तपाईँलाई एउटा उदाहरण दिन्छु, जुन अहिले बालेन शाहले गर्नुभएको काम छ नि, किन यो देशमा नेपाल सरकार थिएन पहिला? अरू कुनै पनि अन्य पार्टीका मै हुँ भन्ने उच्च ओहदामा बसेका चाहिँ जोइ टिक्रे नेताहरू थिएनन्? यिनीहरूले अहिलेसम्म काठमाडौँलाई यो अवस्थामा पुर्याउन सकेको थियो। मैले हिजोको मात्रै उदाहरण दिन्छु, स्वयम्भूको। स्वयम्भू त हिराभन्दा नि मजाले टल्किने रहेछ त।
टल्किने रहेछ।
भनेपछि यी नेताको दिमागमा के थियो त आजभन्दा पहिला होइन? काठमाडौँ भ्यालीभित्र चाहिँ दुनियाँ हडपेर खाएको रहेछन्, घर हडपेर खाएको रहेछन्, सरकारी जग्गा हडपेर खाएको रहेछन्, दुनियाँ गरेर अहिले बालेन शाहले डोजर लगाएर गऱ्याम गऱ्याम भत्काइरहँदाखेरि यी नेता के हेरेर बसेका थिए? यी के आधारले नेता भयो भने के भोट माग्न जाने, साडी र पैसा बाँडेर भोट किन्ने, भोट किनेर जितेपछि उच्च ओहदामा बस्ने, नेपाल र नेपाल सरकारको काम यति हो त। अनि संसद भवन कस्तो बनाइदियो फेरि? उनीहरूको ससुरालीबाट श्रीमतीले ल्याएको प्याहो जस्तो। संसद भवन नेताको प्याहो होइन नि। संसद भवन भनेको त एउटा यस्तो हिमालभन्दा पनि कञ्चन ठाउँ हो क्या त्यो, पानीभन्दा पनि स्वच्छ ठाउँ हो क्या त्यो। त्यो ठाउँलाई यस्तो दुर्गन्धित बनाइदिए, यस्ता दुर्गन्धित बनाइदिए जुन पार्टीका महिला पुरुषहरूको चाहिँ त्यो पुरा त्यो डान्स बार जस्तो बनाइदिए क्या। लुच्छा चुडी कपाल ताना तान, फरिया ताना तान होइन, हाना हान, बाटो छेका छेक, व्यक्तिगत रेसिपी जस्तो भयो क्या। भनेपछि नेपालमा कुनै कानुन पनि छैन। जुन सर्वोच्च अदालत पनि म के भन्न चाहन्छु भने सर्वोच्च भन्ने बित्तिकै चाहिँ सर्वश्रेष्ठ सर्वोच्च भनेपछि यति स्वच्छता हुनु पर्यो उनीहरूसँग, जोसुकै होस् क्या, सर्वोच्चभित्रको उनीहरूको बाउ होस्, श्रीमती होस्, छोरा होस्, छोरी होस्, जोसुकै होस् क्या, स्वतन्त्रता तरिकाले चाहिँ छानबिन गर्नु पर्यो क्या सर्वोच्चले नि। सर्वोच्च जस्तो चिज भनौँ न, त्यो ठाउँ चाहिँ कुनै पनि व्यक्तिको पनि होइन, कुनै पार्टीको पनि होइन नि, त्यो भने त सम्पूर्ण नेपालीको होइन र, नेपाल र नेपालीको होइन र सर्वोच्च भनेको। त्यो ठाउँमै व्यक्ति र पार्टीको चाहिँ पक्षपात हुन्छ भने अरू कुन ठाउँले चाहिँ आश गर्ने हो त जनताले? सर्वोच्चलाई थाहा थिएन अहिले कान्तिपुरको सञ्चालकको मिडिया के अरे नागरिकता फेको भने सर्वोच्चलाई थाहा थिएन र? अहिले नाइ किन नाइ अदालतको काम के हो त?
यो भनिसके पछाडि यिनीहरूलाई पहिला नैदेखि थाहा रहेछ नि त, यिनीहरूले नै राज्यले नै बचाएर राखिरहेको रहेछ नि त।
अदालतको काम अदालतभित्र बसेर टन्न खाएर अगाएर डगारेर बस्ने काम होइन नि। नेपालमा के भइरहेछ, नेपाली जनताबिच के भइरहेछ, कसलाई अन्याय छ, कसलाई न्याय पाएको छैन, त्यही छानबिन होइन सर्वोच्चको काम। किन बन्नु लाउनु पर्यो कालो कोट, किन जानु पर्यो सर्वोच्चभित्र किन?
होइन, कतिपय जनताको चाहिँ प्रश्न के छ भने न्यायालयको तरिकाले चल्न पाइरहेको छैन।
मैले अघि भनिसकेँ त, न्यायालय नै व्यक्ति र पार्टीको पहुँचमा छ त।
पार्टी।
एउटा वकिल आउँछ फलानु पार्टीको झोला बोकेर आउँछ, अर्को वकिल आउँछ फलानु पार्टीको झोला बोकेर आउँछ, न्यायाधीश आउँछ प्रधानमन्त्री र राष्ट्रपतिको झोला बोकेर आउँछ, त कहाँ छ त अनि न्यायालय भने? यो त मैले जस्तो लाटाले पनि देखेको कुरा हो कि, मैले पनि बुझेको कुरा हो क्या यो,
अब दिदीलाई मैले अघि पनि भनिहालेँ, म फेरि पनि भन्न चाहेँ, अब कैलाश सिरोहियाको अब कस्तो खालको फैसला आउला, यो कसरी अनुसन्धान गर्ला, उनलाई या निर्दोष हुन् न्याय देला, उनी या साँच्चीकै दोषी नै हुन्, उनलाई कारवाही हुनुपर्छ, के लाग्छ दिदी ठ्याक्कै भन्नुपर्दा?
होइन? अब ठ्याक्कै दोषी नै हुन्, दोहोरो भूमिका र दोहोरो चरित्र गरेका बसेका छन् भने कारवाही हुनैपर्छ
अब हामीले न्युजमा अनुसार त न्युजमा देखे अनुसार त प्रश्न हामीले देखिरहेका छौँ, उनका नागरिकताको कर्तृत्वहरू सबै आइसकेका छ होइन। अब उनले अब पछिल्लो समय अब विभिन्न कुनै कम्पनीहरूमा उनले सेयर लगानी पनि गरेको अवस्था पनि हामीले देख्यौँ होइन।
गरेका। हजुर,
अब दिदीलाई चाहिँ के लाग्छ त यसो, तपाईँ त विश्लेषण गर्ने मान्छे हो होइन?
अब मेरो व्यक्तिगत धारणा, मेरो व्यक्तिगत विश्लेषण मैले हेर्दाखेरि चाहिँ 33 साल भनेको सायद अहिले त 80 साल होइन, 81 डबलबाट पनि अगाडि गइदियो होइन।
81।
यत्रो वर्षसम्म राज्यले के हेरिरहेको थियो भने कि राज्यले आफ्नो देशमा को कहाँ के भइरहेछ, कहाँ के छ, जनताको अवस्था कस्तो छ, कुन जनताले के गरेछ, राज्यले छानबिन गर्दैन भने कसले आएर गरिदिने? इन्डियाले आएर गरिदिने नेपालमा, अमेरिकाले आएर गरिदिने, चाइनाले आएर गरिदिने हो नेपालमा भने राज्य के का लागि चाहियो भने के सरकार के को लागि चाहियो? सर जब चुनाव आउँछ जनताबाट भोट लिने, भोट लिएको पैसाले गएर संसद भवनमा छिर्ने, विकासको नाममा बाहिरबाट करोडौँ लगानी लिएर खाने, त्यही हो त राज्यको काम। देशलाई यस्तो दुर्गन्धित बनाइसके, देश त दुर्गन्धित भइसक्यो नि। मैले बुझेअनुसार विश्वमा नेपाल जति दुर्गन्धित सायद देशै छैन होला, किनकि हाम्रा बाबुबाजेको पालामा नेपाल जति हिम्मतवान र कञ्चन देशै थिएन फेरि।
देशै छैन है।
भने पछिल्लो समयमा व्यवस्था परिवर्तन गर्ने भन्ने एउटा हुटुरी मचाएर ल्याए, व्यवस्था परिवर्तन गरेर अगाडि फर्को मारेको समयमा चाहिँ विश्वको सबैभन्दा दुर्गन्धित देश नेपाल बनाइदिए दुर्गन्धित भने यो बनाउने यिनै नालायक नेताहरू होइन र? भने हामी जनता कस्तो भनेको अझै पनि म हजारौँ जनतालाई हेर्छु कि एउटा न एउटा नेताको चाहिँ झन्डा र झोला बोकेर बुरुक बुरुक बुर्किरहेछन् क्या, अझै पनि उफ्रिरहेछन् भने यी अहिले 21औँ शताब्दीका बुझे लेखेको जनताको अझसम्म पनि दिमागमा चाहिँ घैँटोमा घाम लागेको छैन क्या।
लागेको छैन। म थोरै प्रश्न जोड्न चाहेँ यदि रवि लामिछानेले भन्थे 12 भाइ 12 भाइ पत्रिकाहरूको उनले एक एक नाम प्रश्न पारिरहेका थिए पहिला एउटा प्रेस मिटमा। जुन कैलाश सिरोहियालाई पक्रिसके पछाडि ऋषि धमलाको पनि उत्तिकै आक्रोश छ भनेर एउटा जनताले भनिरहेका छन् कि यो दोस्रो भाइ के अरे सेकेन्ड भाइ हो ऋषि धमला भन्ने गरेको।
त्यो जनता मैले हिजो मात्रै हेरेको थिएँ यो भिडियो होइन। अब यदि हावा नचली त पात पक्कै पनि हल्लिएन होइन। अब ऋषि धमला भनेको जहिले पनि अरूलाई हमला गरिबस्थे, तर उनीले हमला गर्दै र हिँड्दै गर्ने क्रममा ममाथि हमला गर्ने पनि कोही छ है भनेर उनले बुझेका रहन्छन्। जब हामीले हिजोबाट बुझेको उनीमाथि पनि हमला हुँदो रहेछ त।
ए मतलब तपाईँले भन्नु खोज्नु हिजो एउटा केस आइरहेछ उनको, उनले पनि मानव बेचबिखन गरे भन्ने खालको आरोप लागिरहेछ उनलाई।
हजुर,
उनी साँच्चीकै के हो त दिदी, उनी मानव बेचबिखन नै गर्न खोजिरहेका हुन् कि साँच्चै?
8 लाखको नै अब।